आज हामीहरू सिक्न गइरहेका छौँ प्रीति फन्टमा नेपाली टाइपिङ गर्ने तरिका अथवा प्रीति फन्टमा नेपाली टाइपिङ कसरी गर्ने। अब प्रीति फन्टमा यदि टाइपिङ तपाईले सिकिहाल्नुभयो भने तपाईले प्रायः जसो धेरै जसो कार्यालयहरू छ नि जसले चाहिँ सरकारी सेवा सुविधा दिन्छ, त्यहाँनिर पनि हामीलाई जस टाइपिङहरू गर्नु पर्यो भने त्यहाँनिर चाहिँ प्रीति फन्टमै टाइपिङ खोज्छ। र धेरै जसो प्राइभेट संस्थाहरूमा पनि तपाईले टाइपिङको जब अथवा केही त्यस्तै जब गरिराख्नु भएको छ भने नेपालीमा केही कुरा टाइप गर्नु पर्यो भने त्यहाँनिर पनि तपाईसँग प्रीति फन्टमै टाइप गर्न लाउँछ। सो यो भिडियोमा रहेर मैले तपाईलाई दुईवटा सरल तरिका सिकाएको छु, जुन तरिकाहरूलाई फलो गरेर मात्र एक दिनमै तपाईले प्रीति फन्टमा नेपाली टाइपिङ इङ्ग्लिस टाइप गरे जस्तै मजाले गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरू हामीहरू एउटा वेबसाइटको हेल्प लिन्छौँ। यो चाहिँ हाम्रो अनलाइनबाट हामीले सिक्न सक्छौँ। यदि तपाईसँग अनलाइन सिस्टम छैन भने अफलाइन कसरी सिक्ने यो पनि म तरिका तपाईलाई सिकाउँछु। यो वेबसाइट छ, तपाईले हेर्न सक्नुहुन्छ regina.com.np, एकदमै राम्रो छ है। तपाईले यदि नेपालीमा प्रीति फन्टमा चाहिँ जो टाइपिङ गर्नु छ भने यहाँनिर हेर्नुहोस् त, नेपाली टाइपिङ किबोर्ड भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँबाट चाहिँ तपाईले जो नेपाली टाइपिङको किबोर्ड यहाँनिर खुलिहाल्छ। अब यहाँबाट चाहिँ तपाईले प्रीति फन्टमा चाहिँ नेपाली टाइपिङ चाहिँ मजाले गर्नुहोस्। अब यसमा चाहिँ सर्वप्रथम तपाईले यो प्रीति नेपाली ट्रेडिसनल हुन्छ नि, यो चाहिँ सेलेक्ट गर्नुहोला नेपाली ल्याङ्ग्वेज। त्यसपछि यहाँनिर आएर चाहिँ तपाईले केमा सिक्न चाहनुहुन्छ स्टार्ट गरिदिनुहुन्छ भने नम्बरबाट स्टार्ट गर्नुहोला। यो माथिको नम्बरबाट जे टाइपिङ गर्नुहोला र यहाँनिर तपाईलाई किबोर्ड देखाउँछ र किबोर्डमा तपाईलाई के के कुरा टाइप गर्नुपर्छ हैन त्यो चाहिँ यहाँनिर हाइलाइट गरिदिन्छ र तपाईको करेक्ट भयो कि भएन यहाँनिर तपाईले स्कोर पनि हेर्न सक्नुहुन्छ। यदि करेक्ट लेख्नु भएको छ भने यहाँनिर तपाईलाई देखाउँछ, नभए रेड कलरले यहाँनिर देखाउँछ। जस्तै कि यहाँनिर हामीलाई चाहिँ यो ज्ञ टाइप गर्न भनेको छ। अब यो टाइप गर्नको लागि माथिको जुन हुन्छ नि त्यो अप्सनहरूमा यसरी क्लिक गर्नु जुन नम्बर 12 हुन्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले 1 थिचेँ भने यस्तो आउँछ, 2 मा यस्तो आउँछ, 3 मा यस्तो यस्तो आउँछ। त्यसपछि स्पेस गर्न भनेको छ, स्पेस गर्नुहोस्। त्यसपछि फेरि ज्ञ अनि फेरि द, फेरि घ अनि फेरि स्पेस थिच्न भनेको छ, स्पेस थिच्नुहोस्। र नम्बर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 100% करेक्ट भएको छ। त्यसपछि यहाँनिर अगेन हामीलाई ज्ञ थिच्न भनेको छ, 1 नम्बरमा हुन्छ ज्ञ, त्यसपछि 2 नम्बरमा द हुन्छ यस्तो टाइपको, अनि घ चाहिँ 3 नम्बरमा आउँछ जसरी यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि स्पेस थिच्न भनेको छ, स्पेस बार, मैले स्पेस बार थिचेँ भने यहाँनिर आउँछ है। सेम यस्तै तरिकाले तपाईँले यसलाई चाहिँ प्र्याक्टिस चाहिँ यसरी चाहिँ गर्दै जानु होला। यहाँनिर जुन प्र्याक्टिस तपाईँलाई देखाउँछ नि यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँ जस केही दिनमै नेपाली टाइपिङ चाहिँ मजाले टाइप गर्न सक्नुहुन्छ। जस्तै कि यो चाहिँ हाम्रो पहिलो लेभल थियो, त्यो चाहिँ हाम्रो पुरा भयो। अब दोस्रो लेभलमा यहाँनिर हेर्न सक्नुहुन्छ द वाला स्टार्ट भएको छ, जसलाई चाहिँ तपाईँले 4 नम्बरले युज गर्न सक्नुहुन्छ है। 4 नम्बरमा अनि 5 नम्बर अनि 6 नम्बर, त्यसपछि स्पेस हेर्न सक्नुहुन्छ द छ ट स्पेस द छ ट स्पेस ड छ। नम्बरवाला प्र्याक्टिस गर्नुहोस्, त्यसपछि यसमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर क्वेटीवाला र हुन्छ नि यो चाहिँ बिचको यो भाग, यसमा चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। अब औँला कसरी राख्ने है यहाँनिर चाहिँ यो पनि तपाईँले सिक्नुपर्छ। मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु किबोर्डमा कसरी चाहिँ हामीले औँला चाहिँ राख्छौँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है त टाइप गर्न भनेको छ त। अब त त कहाँनिर हुन्छ तपाईँले किबोर्डमा हेर्न सक्नुहुन्छ, ट्याबको छेउमा जुन क्यू छ नि क्यूमा चाहिँ हाम्रो त हुन्छ, त्यसपछि घ भनेको छ, त्यसपछि भ भनेको छ, त्यसपछि च भनेको छ। त्यसपछि यहाँनिर अर्को रहेको छ एएसडिएफ। एएसडिएफ रमा चाहिँ तपाईँले यो भागको टाइपिङ सिक्न सक्नुहुन्छ, यो भागमा कसरी टाइप गर्ने यो चाहिँ सिक्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा आउनुभयो भने ZXCV र भन्ने हुन्छ है, यो चाहिँ तलको तपाईँले टाइपिङहरू यसमा चाहिँ जो प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यो जतिवटा र छ नि यो सबै रमा चाहिँ तपाईँले जो प्र्याक्टिस गर्नुहोस् है, राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने मजाले तपाईँले जो गर्न सक्नुहुन्छ। यो चाहिँ सबै प्रीति फन्डमा हाम्रो चाहिँ त्यो हुन्छ है। सो यसलाई चाहिँ धेरैजनाले युज गर्छन् कि टाइपिङ सिक्नको लागि, खास गरिकन प्रीति टाइपिङ। यदि तपाईँ कुनै कार्यालयमा पनि काम गर्न जानुभयो तपाईँलाई आएन भने तपाईँलाई यही सब कुरा नै फलो गर्नुपर्छ। सो यो सबै कुरा सिकिहाल्नुहोस् होइन, प्र्याक्टिस गर्नुहोस्। त्यसपछि तपाईँ जानुहोस् यहाँनिर अल कीमा। अल कीमा गएर यहाँनिर जुन भनेको छ त अनि ज अनि भ, यसरी चाहिँ तपाईँले गर्दै जानुहोस्। यहाँनिर जे जे भनेको हुन्छ नि, र किबोर्डमा पनि तपाईँलाई यहाँनिर सजेसन देखाउँछ क्या, किबोर्डमा के चाहिँ तपाईँलाई टाइप गर्नु छ त्यसको सजेसन देखाउँछ। सो अल कीमा गरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस्। सो यो साइटमा आएर चाहिँ तपाईँले प्रीति फन्टमा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्रीति फन्टमा चाहिँ नेपाली टाइपिङ सिक्न सक्नुहुन्छ। यो चाहिँ एकदमै बेस्ट साइट छ है, जसबाट चाहिँ तपाईँले टाइपिङ सिक्न सक्नुहुन्छ प्रीति फन्टमा। अब म तपाईँलाई दोस्रो टाइपिङ साइटको बारेमा भन्न गइरहेको छु। यो रहेको छ सजिलो टाइपिङ.com। अब यसमा आउनुभयो भने यसमा चाहिँ तपाईँले पुरा लेसन नै पाउनुहुन्छ, लेभलहरू। सर्वप्रथम तपाईँ के गर्नुहोस् भने सेटिङमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँकोमा यदि रोमनाइजमा छ भने यसलाई चाहिँ तपाईँले ट्रेडिसनलमा क्लिक गरिदिनुहोस् र यहाँको यो अप्सनलाई अन गर्नुहोस्। त्यसपछि लेसनमा जानुहोस् र पहिलो लेसन कदेखि अङ्गसम्म भन्ने हुन्छ, प्लेमा क्लिक गर्नुहोस्। अब यसमा चाहिँ साथीहरू जुन तपाईँले टाइपिङ गर्नुहुन्छ नि यो चाहिँ हाम्रो ट्रेडिसनल नेपाली टाइपिङ हुन्छ। यहाँनिर भनेको छ प्रेस स्पेस बार टु स्टार्ट भनेर। सो स्पेस बारलाई म प्रेस गर्छु र यहाँनिर स्पेस बारबाट यहाँनिर स्टार्ट भइसकेको छ। अब यहाँनिर हेर्नुहोस् तपाईँले के के टाइप गर्नुपर्छ, सो त्यो यहाँनिर भनेको छ। जसरी क ख, ख को लागि यहाँनिर छ स्पेस दिनुहोस्, फेरि ख ख, अनि ग को लागि यहाँनिर छ ग ग। जस तपाईँलाई किबोर्डमा चाहिँ देखाइदिन्छ के, म्याप देखाइदिन्छ कहाँबाट चाहिँ कहाँनिर चाहिँ तपाईँले कुन की पाउनुहुन्छ के। सो यसरी तपाईँले गर्दै जानुभयो भने तपाईँले मजाले सिक्न सक्नुहुन्छ। यदि रङ भयो भने त्यो रङ भएको कुरा यसले चाहिँ भनिदिन्छ कि यहाँनिर रङ भएको छ भनेर, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। सो यहाँबाट आएर तपाईँले लेसनहरू पुरा गर्दै जानुहोस्। यहाँनिर चाहिँ जम्मा तपाईँले चारवटा पेज पाउनुहुन्छ, चारवटै पेजमा तपाईँले टाइपिङ गर्दै जानुभयो भने यसले चाहिँ तपाईँलाई यहाँनिर अर्को अर्को उसमा चाहिँ गरिदिन्छ। नभए लेसन वाइज गर्न चाहनुहुन्न, तपाईँलाई जस आउँछ होइन टाइपिङ, तर प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले कुनै एउटा त्यो चुज गर्न सक्नुहुन्छ है। कुनै एउटा लेसन चुज गर्नुहोस् र त्यसमा चाहिँ प्र्याक्टिस गर्नुहोस् क्या। अब तपाईँसँग इन्टरनेट छैन, यो वेबसाइटमा आउन सक्नुहुन्न भने तपाईँले टाइपशालाको युज लिन सक्नुहुन्छ र यसको बारेमा मैले एउटा डिटेल भिडियो बनाएको छु, स्क्रिनमा देखाइरहेको छु। तपाईँले मेरो यो भिडियो गएर चेकआउट गर्न सक्नुहुन्छ। यो भिडियोमा मैले तपाईँलाई टाइपशालाको मद्दतबाट टाइपिङ कसरी गर्ने यो कुरा सिकाएको छु र अन्तिममा म तपाईँलाई केही काम लाग्ने चारवटा भिडियोजहरू पनि देखाइरहेको छु। यो सब भिडियो पनि हाम्रो कम्प्युटरसँग रिलेटेड छ, जस्तै कि तपाईँलाई बेसिक सिक्नु छ भने बेसिक सिक्नका लागि मैले यो भिडियो राखिदिएको छु र अरू थुप्रै काम लाग्नेवाला भिडियोजहरू म तपाईँलाई देखाइरहेको छु जुन चाहिँ कम्प्युटरसँग रिलेटेड छ। तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।